कोअर्डिनेसनकै सवालमा के गरेका छौँ भने अहिले यो एक वर्षभित्रमा चाहिँ सफा पानी बग्नु पर्यो भन्ने हिसाबले चाहिँ अहिले भर्खरै खानेपानी मन्त्रालयमा चाहिँ चिफ एडभाइजरको रूपमा चाहिँ सञ्जीव विक्रम राणा सर नियुक्त हुनुभएको छ। उहाँसँग सम्बन्ध गरेर अहिले चाहिँ वागमती सभ्यताको लिडरसिपमा चाहिँ एउटा कोअर्डिनेसन कमिटी जो जो यो सेक्टरमा काम गर्दै हुनुहुन्छ यो सर्व ढलको र यसको हिसाबमा उहाँहरूलाई समेत राखेर एउटा चाहिँ त्यो संयन्त्र डेभलप गरेर कोअर्डिनेटेड रूपमा चाहिँ हामीले के के प्रब्लम छन् कसरी आइडेन्टिफाई गर्ने र स्थानीय निकायमा कसरी गरेर यो सफा पानी कसरी बनाउन सकिन्छ त्यो लयमा चाहिँ हामीले इमिडिएटली पछि सोमबारलाई मिटिङ राख्ने भनेर आजै पत्र रिलिज गर्ने हालतमा त्यो संरचना पनि हामीले बनाएको छौँ अगाडि चाहिँ बढ्नका लागि। अर्को मान्यज्यूको क्वेसनमा चाहिँ अर्को के छ भने एड्रेस गर्नै पर्ने त्यो केमिकल्सहरू चाहिँ भनौँ न काठमाडौँ भ्यालीमा स्थानीय निकायको रेस्पोन्सिबिलिटी हो नवरात्रले अहिले सुन्नु भएको छ। केमिकलहरू कार्पेट डाइङ इन्डस्ट्रीले अथवा त्यहाँ भएकाहरूले धोएको केमिकल्स यो खोलामा चाहिँ काठमाडौँ नआउनु पर्ने। पहिला मैले बुझ्दाखेरि त बल्खु पुलमा चाहिँ त्यो पिएच पानीको नाप्यो भने चाहिँ बायोलोजिकल रूपमा मात्र प्रब्लम हो, केमिकल हुँदैन र यसको चाहिँ पर्सेन्ट शरीरलाई हार्म गर्ने हुँदैन भन्ने थियो। अहिले त हात हाल्दाखेरि फोका आउने भनेको त बायोलोजिकल पानीले फोका आउला जस्तो मलाई लाग्दैन थियो, तर चाहिँ केमिकल्सहरूको चाहिँ मात्रा। अर्को कुरा सिल्टेसन रह्यो भनेपछि चाहिँ काठमाडौँ भ्यालीबाट कन्स्ट्रक्सन मटेरियलहरू आउने बाटोमा चाहिँ जतापनि त्यो राखिदिएर त्यो ढलमा पनि अनि त्यो मासु काट्ने चाहिँ स्लटरिङ त्यो उनीहरूले पनि सिङदेखि लिएर भर्खर कहाँ लगेर डिस्पोज गर्ने त्यही च्याम्बर खोल्ने भित्र राखिदिने, अनि त्यस पछाडि चाहिँ त्यो ट्राफिकको कोन पनि भित्रै अनि भएको सिल्टेसन पनि भित्रै, अनि त्यस पछाडि चाहिँ सफा गरेर अनि कसरी चाहिँ त्यो ढललाई मेन्टेन गर्ने भने यसलाई चाहिँ प्र्याक्टिकल प्रब्लम आएको हुनाले त्यसलाई सर्ट आउट गर्नको लागि चाहिँ एभ्री 500 मिटरमा चाहिँ ग्रिड च्याम्बर राखेर अहिले हाम्रो आयोजना प्रमुखजीले भन्नुभएको छ त्यसलाई सफा गर्दाखेरि अस्ति केही दिनको मात्रै पाइलट प्रोजेक्टको रूपमा राख्दाखेरि 2-3 ट्रक कति जति चाहिँ त्यो स्लज एकैछिनमा चाहिँ ग्रिड च्याम्बरमा आइपुग्यो। भनेको मतलब कति कसरी ढलहरू ब्लक हुँदो रहेछ त भन्ने कुरा यसले गर्दा कोअर्डिनेटेड रूपमा काम भएकै हो। अघि हामीले राखेको सजेसनहरूलाई मान्यजीहरूले चाहिँ यसलाई यो संस्था जरुरी छ, चाहिन्छ, यसको स्कोप हेर्दाखेरि र यसलाई चाहिँ इम्पावर गर्नुपर्ने मेन मेन पोइन्टहरूमा चाहिँ काम गर्ने हो। त्यसपछि अर्को मिटिङमा आउँदाखेरि तिम्रो पर्फर्मेन्स के भएन भनेर चाहिँ सोद्धाखेरि चाहिँ डेफिनेटली हामीले त्यो बेलामा चाहिँ पर्फर्मेन्स के हो भने चाहिँ राख्न सक्ने अवस्था हुन्छ।